नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म एउटा फिजिक्सको अप्टिक्स पार्ट भ्याएर अहिले आज चाहिँ म इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अथवा इलेक्ट्रोस्ट्याट्सको पार्टमा यहाँहरूलाई बुझाउन गइरहेको छु, जसमा चाहिँ मैले चाहिँ पहिलो टपिक चाहिँ हाम्रो इलेक्ट्रिक चार्जेसको बारेमा डिस्कस गर्नेछु। र हाम्रो इलेक्ट्रोस्ट्याटबाट जम्मा चाहिँ 9 मार्क्सको क्वेसन सोध्ने गर्दछ। र यसमा चाहिँ हामीले अब इलेक्ट्रिक चार्जेसहरूमा चाहिँ हामीले के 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 पढ्नुपर्छ यसको बारेमा डिस्कस गर्नेछौँ। र यसमा चाहिँ हामीले इलेक्ट्रिफिकेसन भनेको के हो यो बुझ्नुपर्ने हुन्छ, र क्वान्टाइजेसन अफ चार्ज, अनि त्यसपछि मेथड अफ चार्जिङ, अनि त्यसपछि अर्को रहेको छ कोलुम्स लको बारेमा पढ्नुपर्ने हुन्छ यसमा हामीले। अनि हाम्रो पर्मिटिभिटी अफ मिडियम भनेको के हो यसको बारेमा डिटेल रूपमा पढ्नुपर्ने हुन्छ, र अर्को चाहिँ रिलेटिभ पर्मिटिभिटी। यति जान्यो भने हामीले यसबाट आउने कुनै सबै प्रकारको क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। र यसमा चाहिँ हाम्रो यसबाट प्रायः हामीलाई सोध्ने भनेको रिजनेबल क्वेसनहरू हुन्छ। अब हामीले इलेक्ट्रिफिकेसन भनेको के हो यसको बारेमा बुझ्न जरुरी हुन्छ। अब इलेक्ट्रिफिकेसन भनेको के हो भन्दाखेरि the phenomenon of producing charge on a uncharged body as a result of which it attracts a small piece of particle is known as charging or electrification. अब इलेक्ट्रिफिकेसन भनेको एक प्रकारको चार्जिङ हो, जुन चाहिँ यस्तो प्रकारको फेनोमेनन हो जसलाई अनचार्ज बडीलाई हामीले त्यो अनचार्ज बडीलाई एट्र्याक्ट गर्नको लागि स्मल पिसेस अफ पार्टिकल राखेर त्यसलाई चार्ज गर्ने अथवा केही पिसेसहरू राखेर त्यसलाई चार्ज गर्ने प्रोसेसलाई चाहिँ हामीले चार्जिङ अथवा हामीले इलेक्ट्रिफिकेसन भनेर चिन्न सकिन्छ। The charge that produce on the uncharged body is known as induced charge. जो अनचार्ज बडीमा प्रड्युस भएको चार्जलाई हामीले इन्ड्युस चार्ज भनेर चिन्न सकिन्छ। र the charge which is responsible to induce charge is known as inducing charge. जसलाई इन्ड्युस गर्ने चार्जेस हो त्यसलाई चाहिँ हाम्रो इन्ड्युसिङ चार्ज भनेर चिन्न सकिन्छ। र हामीले यसपछि थाहा पाउनुपर्ने हुन्छ क्वान्टाइजेसन अफ चार्ज। यो चाहिँ हाम्रो सर्ट क्वेसनमा एकदमै इम्पोर्टेन्ट टपिक्सको रूपमा रहेको छ। र क्वान्टाइजेसन अफ चार्ज भनेको चाहिँ experiment show that the charge of the on a body a particle is always the integral multiple of smallest unit charge that's it plus minus 1.6 into 10 to the power minus 19 coulomb. Q is equals to NE, where Q is the charge of the body on the body. जुन जहाँ Q चाहिँ चार्ज हो भने N is equals to 1 2 3 4 dot dot E सम्म हुन्छ। Be the charges on proton or an electrons. अब हामीले क्वान्टाइजेसन अफ चार्ज भनेको के हो भन्दाखेरि क्वान्टाइजेसन अफ चार्ज भनेको चाहिँ integral multiples of simple unit of चार्जको integral मल्टिपललाई चाहिँ हामीले क्वान्टाइजेसन अफ चार्ज भनेर बुझ्न सकिन्छ। The fact that the charge on a body is always fixed in integral multiple of small unit but not intermediate value is known as quantization of charge. Quantization of charge भनेको त्यो चार्ज हो जसको चाहिँ इन्टिग्रल मल्टिपल अफ स्मलेस्ट जुन चार्जेसको इन्टिग्रल मल्टिपल अफ स्मलेस्ट नम्बरको इन्टिग्रल मल्टिपल हो, चार्जेसको इन्टिग्रल मल्टिपल हो भने यो चाहिँ इन्टरमिडिएट भ्यालु चाहिँ होइन, जसलाई चाहिँ हामीले क्वान्टाइजेसन अफ चार्ज भनेर चिन्न सकिन्छ। र स्मल चार्ज भनेको चाहिँ हाम्रो ई is equals to हाम्रो 1.6 into 10 to minus 19 coulomb हुन्छ। अब यसपछि हामीले अर्को बुझ्नुपर्ने हुन्छ मेथड अफ चार्जिङ। अब मेथड अफ चार्जिङ भनेको के हो भन्दाखेरि मेथड अफ चार्जिङ चाहिँ हाम्रो दुई तिन प्रकारको हुन्छ। एउटा रबिङ हुन्छ, अनि अर्को चाहिँ हाम्रो कन्डक्सन हुन्छ, अर्को चाहिँ इन्डक्सन प्रोसेस हुन्छ। अब यसमा चाहिँ पहिलो चाहिँ रबिङ प्रोसेसबाट हेरौँ। अब रबिङ प्रोसेसबाट हामीले रिजनेबल क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सोध्ने गर्दछ, त्यसैले यो रबिङ प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब रबिङ प्रोसेस भनेको चाहिँ when a body is rubbed with another body, both of them are charged, one of the body acquires positive charge and it's the same at times another body have negatively charge. अब रबिङमा के हुन्छ भन्दाखेरि कुनै एउटा पोजिटिभ चार्ज भएको बडीलाई नेगेटिभ चार्ज भएको बडीसँग रब गरियो भने त्यो बडी चाहिँ चार्ज गर्न सकिन्छ। र फर इक्जाम्पल होइन ग्लास रडलाई चाहिँ रब गरियो विथ सिल्क। अब glass rod, the glass rod is charge positively, glass rod चाहिँ पोजिटिभली चार्ज हुन्छ, while the silk same times the silk is charge negatively. अब यसमा चाहिँ ग्लास रड र सिल्कलाई रब गरियो भने ग्लास रड चाहिँ पोजिटिभली चार्ज हुन्छ र सिल्क चाहिँ हाम्रो नेगेटिभली चार्ज हुन्छ। अब यो चाहिँ प्रोसेस चाहिँ रहेको थियो हाम्रो रबिङ प्रोसेस। यस्तै हाम्रो यसमा कन्डक्सन प्रोसेस। अब कन्डक्सन प्रोसेस भनेको चाहिँ कस्तो भन्दाखेरि when a glass rod is rubbed with, यो चाहिँ हाम्रो कन्डक्सन प्रोसेस चाहिँ हाम्रो when an uncharged body is made in contact with a charged body, then the charge from the body starts to move flow the uncharged body. As a result, after some time the uncharged body is charged. अब कन्डक्सन भनेको चाहिँ एउटा चार्ज बडी हुन्छ र अर्को चाहिँ अनचार्ज बडी हुन्छ, जसमा चाहिँ चार्ज बडी भएको बाट चाहिँ हामीले चार्जलाई हामीले मुभ गरेर अथवा फ्लो गरेर अनचार्ज बडीमा ट्रान्सफर गर्छौँ। एज अ रिजल्टको रूपमा चाहिँ हाम्रो अनचार्ज बडी चाहिँ पछि चार्ज बडीको रूपमा परिणत भइहाल्छ। अब यसपछि यसको इक्जाम्पलको रूपमा हेर्दाखेरि a charge sphere when a uncharged body is contact with sphere becomes the charge. एउटा चार्ज स्पियरलाई हामीले अनचार्ज बडीको कन्ट्याक्टमा लग्यौँ भने त्यो स्पियर चाहिँ चार्ज भइहाल्छ। र जस्तै हाम्रो मोबाइल फोन पनि एउटा कन्डक्सन प्रोसेसको एकदमै फेभरेट इक्जाम्पल अथवा सुइटेबल इक्जाम्पल हो। अब यसपछि अर्को चाहिँ रहेको छ इन्डक्सन प्रोसेस। अब इन्डक्सन प्रोसेस पनि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब when an uncharged body is brought near to a charged body without touching, then the charged body is charged. Such method of charging is known as method of induction. अब what is method of induction भनेर सोध्छ। मेथड अफ इन्डक्सन भनेको चाहिँ एउटा अनचार्ज बडीलाई चार्ज बडीको नजिकमा लग्ने र तर त्यसलाई नटच गरिकन चार्ज गर्ने प्रोसेसलाई चाहिँ हामीले मेथड अफ इन्डक्सन भनेर बुझ्न सकिन्छ। अब यसमा consider a positive charge body of rod is brought near to the conductor AB as shown in figure I. अब पोजिटिभ चार्ज बडीलाई हामीले कन्डक्टरको नजिकमा लग्ने, त्यसपछि अनि त्यसपछि as a result the negative charge appears to nears which is known as the bound charge अथवा इन्ड्युस चार्ज। अब नेगेटिभ चार्ज चाहिँ त्यसको पोजिटिभ चार्जको नजिक आउनु खोज्छन् र पोजिटिभ चार्ज त्यसमा भएको कन्डक्टरमा भएको पोजिटिभ चार्ज चाहिँ त्योभन्दा टाढा जान खोज्छ, जुन चाहिँ बी पोइन्टमा जान खोज्छ। यिनीहरूलाई चाहिँ फ्री चार्ज भनेर चिन्न सकिन्छ। अब यसमा यहाँ फिगरमा पनि देखाएको छ, एउटा ग्लास रड छ, ग्लास रडकोमा पोजिटिभ चार्ज भएको ग्लास रड छ, जसमा चाहिँ एउटा कन्डक्टर छ, जसमा दुईवटा इन्डहरू छन् ए र बी, जसमा एउटा नेगेटिभ चार्ज एउटा पोजिटिभ चार्ज छ। अब यसमा यसलाई विथआउट टचिङ गरेर यहाँ यसको नजिकले लियो भने यसमा नेगेटिभ चार्ज चाहिँ यो चाहिँ एट्र्याक्ट हुनु खोज्छ र पोजिटिभ चार्ज चाहिँ योबाट टाढा जान्छ अथवा बी इन्डमा जान्छ, जसलाई चाहिँ फ्री चार्ज भनेर चिन्न सकिन्छ र जसलाई चाहिँ यसलाई चाहिँ हामीले इन्ड्युस चार्ज भनेर चिन्न सकिन्छ। अब by this method the body can be charged either negatively or positively. अब हामीले इन्डक्सन प्रोसेसबाट चाहिँ नेगेटिभली र पोजिटिभली चार्ज गर्न सक्छौँ। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब नेगेटिभली कसरी चार्ज गर्न सकिन्छ भनेर सोध्न सक्छ, सोध्छ इक्जाममा, एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर हाम्रो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट अथवा 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब यसमा चाहिँ charging of body negatively by a method of induction, इन्डक्सनको मेथडबाट बडीलाई नेगेटिभली चार्ज गर्ने भनेको चाहिँ कसरी हुन्छ भन्दाखेरि यो चारवटा फिगर देखाएको छ। यसमा चाहिँ a body can be charged negatively by the method of induction in following step. If we bring a positive charge rod near to the conductor as shown in figure, due to the induction negative bound charge appears to near and near to end A, whereas the free charge positive charge nears to B, बीमा जान खोज्छन्। अब यसपछि हामीले हेर्ने हो भने यसमा एउटा पोजिटिभ पार्ट भएको हाम्रो ग्लास रडलाई हामीले यसको नजिक लग्यो भने, एउटा कन्डक्टरको नजिक लग्यो भने त्यसमा चाहिँ इन्ड एमा भएको पोजिटिभ चार्ज, कन्डक्टर एमा भएको, कन्डक्टर एबीमा भएको पोजिटिभ चार्जहरू चाहिँ बीको इन्डतिर जान खोज्छन् र नेगेटिभ चार्ज चाहिँ एतिर एट्र्याक्ट हुन खोज्छन्। र फाइनल्ली यसमा चाहिँ अर्को स्टेपमा चाहिँ हाम्रो now the end B is connected to the earth and grounded. अब बीलाई हामीले ग्राउन्डेड गरियो अथवा अर्थ गरियो भने by keeping the positively charged rod in its position, then the free charge start to flow into the ground as shown in figure II. However, the negative charge being bounded the and don't move into earth. अब नेगेटिभ चार्ज चाहिँ हाम्रो कतै जान, नेगेटिभ चार्ज चाहिँ त्यही रहन्छन् र पोजिटिभ चार्ज चाहिँ अर्थ हुन खोज्छन्। अब त्यसपछि हामीले अर्को स्टेपमा हेर्ने हो भने after some times the conductor AB is disconnected to the ground such that the glass rod still in its position and only negative charge remains on the conductor. अब थर्ड फिगरमा चाहिँ हाम्रो त्यसपछि केही समयपछि त्यसलाई ग्राउन्ड गरियो भने त्यसपछि यो पोजिटिभ चार्ज सबै हटेर ग्राउन्डमा जान्छन् र यसमा नेगेटिभ चार्ज मात्रै हुन्छ र कन्डक्टर नेगेटिभली चार्ज। अब त्यसपछि at last the glass rod is moved by away from the conductor AB and then negative charge is distributed the uniformly over the conductor as shown figure I. अब हामीलाई त्यो ग्लास रडलाई अथवा पोजिटिभ भएको ग्लास रडलाई चाहिँ हामीले मुभ गरियो भने त्यहाँबाट त्यो बडी त्यो कन्डक्टर चाहिँ एबी चाहिँ नेगेटिभली चार्ज हुन्छ। अब यसरी चाहिँ हाम्रो इन्डक्सन प्रोसेसबाट नेगेटिभली बडीलाई नेगेटिभली रूपमा चार्ज गर्न सकिन्छ। अब यस्तै अर्को रहेको छ charging of body positively by induction method. अब यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसमा हेरौँ एउटा बडीलाई इन्डक्सन मेथडबाट कसरी पोजिटिभली चार्ज गर्न सकिन्छ त। अब एउटा पहिलो स्टेपमा रहेको छ a body can be positively charged a rod near to the conductor AB as shown in figure I. अब यसमा ग्लास रड लग्ने जसमा चाहिँ नेगेटिभ चार्ज भएको हुनुपर्छ र due to the Induction positive bound charge appears to end A। अब नेगेटिभ भएको रड लग्यो भने हामीले यसमा पोजिटिभ चार्जहरू यसको नजिक आउनु खोज्छन् र जुन इन्ड एमा आउनु खोज्छन् र नेगेटिभ चार्ज चाहिँ इन्ड बीमा जान खोज्छन्। र यसपछि सेकेन्डमा चाहिँ हाम्रो सेकेन्ड स्टेपमा रहेको छ now the end B is connected to the earth अथवा ground by keeping the negatively rod body in its position and free charges start to flow the ground। अब यसमा भएका फ्री चार्ज अथवा नेगेटिभ चार्जहरूलाई हामीले अर्थ गरियो भने यसमा भएका फ्री चार्जहरू चाहिँ अर्थतिर जान खोज्छन् अथवा ग्राउन्डतिर जान खोज्छन्। र स्टेप थ्रीमा चाहिँ after sometimes the conductor AB is disconnected। अब एबीलाई हामीले डिस्कनेक्टेड गरियो भने फ्रम the ground, ग्राउन्डबाट डिस्कनेक्ट गरियो भने such that the rod until its position and only bound the positive charge। अब यसमा भएको नेगेटिभ सबै चार्जहरू हटेर ग्राउन्डमा जान्छन् र यसमा पोजिटिभ चार्ज मात्रै बाँकी रहन्छ, जुन चाहिँ फिगर थर्डमा देखाएको छ। अब यसपछि at last the rod is moved away from the conductor। अब हामीले रडलाई चाहिँ कन्डक्टरबाट हटाइयो भने अथवा कन्डक्टर एबीबाट हटाइदियौँ भने the positively charge distributed uniformly over the conductor as shown in figure IB। Positively चार्जहरू पुरै डिस्ट्रिब्युट भएको हुन्छन् र यसरी चाहिँ हाम्रो बडीलाई पोजिटिभली रूपमा चार्ज गर्न सकिन्छ, जुन चाहिँ इन्डक्सन प्रोसेसबाट हुन्छ। अब यो चाहिँ इन्डक्सन प्रोसेसबाट हामीले बडीलाई कसरी चार्ज गर्ने भन्ने कुरा रहेको थियो। अब चाहिँ मैले एउटा कोलुम्स लको बारेमा डिस्कस गर्नेछु। यो कोलुम्स ल खासै इम्पोर्टेन्ट छैन, त्यही पनि हाम्रो यसमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यसले गर्दा नै हामीले विभिन्न यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा कोलुम्स लबाट हल्का अलि हामीले बुझ्न सजिलो हुन्छ। त्यसैले यस कोलुम्स ल हामीले पहिला पढ्नुपर्ने हुन्छ। अब हाम्रो कोलुम्स लको बारेमा डिस्कस गर्दाखेरि the force between charge bodies was first experimentally measure by Charles Coulomb of जुन चाहिँ 1785मा पत्ता लगाएका थिए, जुन चाहिँ हामीले फोर्स बिट्विन दुईवटा चार्ज बडीको फोर्स चाहिँ एक्सपेरिमेन्टली चार्ल्स कोलुमले 1785मा मेजर गरेका थिए। On the basis of this experiment indicated the law which is अब जुन एक्सपेरिमेन्टको बेसिसमा एउटा ल बनेको थियो जसलाई चाहिँ कोलुम्स ल भनेर चिन्न सकिन्छ। अब कोलुम्स लले के भन्छ भन्दाखेरि it state that the force of attraction or repulsion between charge bodies is directly proportional to product of charges and inversely proportional to the square root of distance of separation between them। अब कोलुम्स लले के भन्छ भन्दाखेरि दुईवटा बडीहरूको बिचमा हुने एट्र्याक्सन अर रिपल्सन चाहिँ तिनीहरूको प्रोडक्ट अफ चार्जसँग डाइरेक्टली प्रोपोर्सनल र तिनीहरूको स्क्वायर अफ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर तिनीहरूको स्क्वायर अफ डिस्टेन्स जुन चाहिँ सेपरेसन बिट्विन देम त्यो तिनीहरूको दूरी चाहिँ तिनीहरू बिचको डिस्टेन्ससँग चाहिँ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भनिएको छ। अब सोही अनुसार हामीले एउटा कन्सिडर फिगर गर्न सक्छौँ। अब consider two body charges Q1 and Q2, एउटा Q1 र Q2लाई राख्न सक्छौँ जुन चाहिँ सेपरेटेड डिस्टेन्स आर डिस्टेन्समा छन्। अब हामीले कोलुम्स ल अनुसार के लेख्न सक्छौँ भन्दाखेरि F directly proportional to Q1 Q2 लेख्न सक्छौँ र अर्को चाहिँ F inversely proportional to 1 by R square लेख्न सक्छौँ, जसलाई दुईवटा इक्वेसन मान्दाखेरि अब दुईवटा इक्वेसनलाई हामीले कम्बाइन गर्दाखेरि F directly proportional to Q1 Q2 upon R square लेख्न सक्छौँ। अब F is equals to K into Q1 Q2 upon R square लेख्न सक्छौँ, where K is proportionality constant, K चाहिँ प्रोपोर्सनालिटी कन्सट्यान्ट हो जसको भ्यालु चाहिँ सिस्टम अफ the युनिटमा डिपेन्ड हुन्छ, कस्तो प्रकारको system of the unit choose गरिएको त्यसमा डिपेन्ड हुन्छ। अब के को भ्यालु चाहिँ 1 हुन्छ जुन चाहिँ सिजिएस युनिटमा हुन्छ भने के को भ्यालु 1 by 4 pi epsilon naught हुन्छ, वेयर त्यो चाहिँ एयर अथवा भ्याकुममा छन् भने त्यसको भ्यालु चाहिँ 1 by 4 pi epsilon naught हुन्छ। त्यसैले अब हामीले एयर भ्याकुमको कुरा गर्दाखेरि अब F is equals to 1 by 4 pi epsilon naught Q1 Q2 by R square हुन्छ भने सिजिएसमा हेर्दाखेरि Q1 Q2 upon R square मात्रै हुन्छ। अब हामीले इप्सिलन नटको भ्यालु चाहिँ हाम्रो 8.85 into 10 to power -12 coulomb square per newton meter square हुन्छ। अब force is equals to 4 pi epsilon Q1 Q2 upon R square in एसआईमा, जुन चाहिँ हाम्रो कुनै एउटा मिडियमको लागि हुन्छ। अब इप्सिलन भनेको चाहिँ हाम्रो कुनै एउटा मिडियमको लागि हुन्छ भने इप्सिलन not भनेको चाहिँ एउटा पर्मिटिभिटी अफ the air अथवा भ्याकुम हुन्छ। अब हामीले पर्मिटिभिटी अफ the मिडियमको बारेमा कुरा गरौँ अथवा इप्सिलनको बारेमा कुरा गरौँ। अब इप्सिलन भनेको के हो भन्दाखेरि the electrostatic force between two charge are found to be different when they are placed in different medium। अब दुईवटा विभिन्न चार्जलाई चाहिँ विभिन्न मिडियममा राखियो भने तिनको इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ फरक फरक हुन्छ भन्ने कुरा थाहा पाइयो। त्यसपछि the permittivity of the medium can be defined as, permittivity of the मिडियमलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ? The response of medium to the presence of electrostatic force when two charge are placed in medium। अब दुई चार्जलाई चाहिँ हामीले मिडियममा राखियो भने त्यसमा प्रेजेन्स हुने इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक फोर्सको रेस्पोन्समा चाहिँ हामीले यसलाई डिफाइन गर्न सकिन्छ, जसलाई पर्मिटिभिटीलाई डिफाइन गर्न सकिन्छ। र the vacuum or air allows the maximum number of lines of force cross to unit area, so the force between two charges placed at distance is maximum. हो, दुईवटा चार्जहरूको बिचमा प्लेस भएको डिस्टेन्स चाहिँ हाम्रो म्याक्सिमम हुन्छ र hence the vacuum is said to be have least permittivity. भ्याकुमको चाहिँ लिस्ट पर्मिटिभिटी हुन्छ। फर भ्याकुम पर्मिटिभिटी इप्सिलन नटको भ्यालु चाहिँ हाम्रो 8.85 into 10 to power -12 coulomb square per newton meter square हुन्छ। अब water has permittivity 80 times more than that of vacuum. अब वाटरको पर्मिटिभिटी चाहिँ भ्याकुमको पर्मिटिभिटीभन्दा 80 टाइम मोर हुन्छ। Thus the electrostatic force between two charges is 80 times less than between them when they are placed in same distance in vacuum. एउटै डिस्टेन्समा भ्याकुममा राखिएको छ भने अब 80 टाइम्स कम इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, जुन चाहिँ हाम्रो कुनै मिडियममा थियो भने त्यसको 80 टाइम्स कम चाहिँ त्यसको इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ भ्याकुममा हुन्छ, जुन चाहिँ एउटै डिस्टेन्समा राखिएको छन् भने। अब यसपछि हामी अर्को कुरा गरौँ रिलेटिभ पर्मिटिभिटीको कुरा। अब रिलेटिभ पर्मिटिभिटी अथवा डाइलेक्ट्रिक कन्स्ट्यान्ट पनि भन्न सकिन्छ। अब डाइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको के हो त? अब a dielectric constant is an insulating medium like paper, mica, wax etc. यो चाहिँ एउटा इन्सुलेटिङ मिडियम हो, जस्तै पेपरहरू भयो, माइकाहरू भयो, अनि त्यसपछि व्याक्सहरू भयो। यो चाहिँ एउटा डाइलेक्ट्रिक भनेको चाहिँ इन्सुलेटिङ मिडियम हो। र रिलेटिभ पर्मिटिभिटी अफ मिडियम चाहिँ भनेको के हो भन्दाखेरि relative permittivity of a medium is defined as the ratio of absolute permittivity of the medium, absolute permittivity of the medium to the permittivity of the vacuum. यो चाहिँ एउटा रेसियो हो जुन चाहिँ permittivity of the medium to the permittivity of the vacuum हो, जसलाई चाहिँ हामीले इप्सिलन not आरले जनाइन्छ। त्यसैले epsilon R is equals to epsilon by epsilon naught हुन्छ। अब यसको मिनिमम भ्यालु चाहिँ 1 हुन्छ र it is also known as dielectric constant for the medium which is denoted by K, जसलाई चाहिँ केले जनाइन्छ। K is equals to epsilon naught by R, epsilon R is equals to E upon epsilon naught हुन्छ। अब thus the force of two charges, अब दुईवटा चार्जेसहरूको force between two charges Q1 and Q2 is placed at a distance R is given by, हामीलाई थाहा छ FB is equals to 1 by 4 pi epsilon naught Q1 Q2 upon R square, जुन चाहिँ भ्याकुमको लागि फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ भने the Coulomb force between two charges placed at R distance in a medium of the permittivity E is given by, अब ई पर्मिटिभिटी छ भने FM is equals to मिडियमको force is equals to 1 by 4 pi epsilon Q1 Q2 upon R square हुन्छ। अब हामीले 1 र 2लाई डिभाइड गर्दाखेरि FB upon FN is equals to Q1 Q2 चाहिँ कट्छ, त्यसपछि इप्सिलन पनि 4 पाई पनि कट्छ र आर स्क्वायर पनि कट्छ, त्यसरी इप्सिलन अपन इप्सिलन हुन्छ, जुन चाहिँ FB by FM is equals to K, K is equals to dielectric constant is equals to E upon epsilon naught हुन्छ। Hence the dielectric constants or relative permittivity of a medium can be defined as the ratio of electrostatic force between two charges placed at a distance in vacuum to the electrostatic force when placed in same distance that medium. अब अर्को टर्ममा चाहिँ हामीले डाइलेक्ट्रिक कन्स्ट्यान्ट अथवा रिलेटिभ पर्मिटिभिटीलाई कसरी डिफाइन गर्न सकिन्छ भने ratio of electrostatic force between two charges in a vacuum to the forces at the same distance in that medium. त्यो मिडियममा राखेको सेम डिस्टेन्स हो भने भ्याकुम र मिडियमको रेसियोको इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ हामीले डाइलेक्ट्रिक कन्स्ट्यान्ट भनेर चिन्न सकिन्छ। That's it, हाम्रो भ्याकुमको इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ धेरै हुन्छ। That's it, FB is equals to FB is greater than FM. The electrostatic force between two charges when placed in medium is always less than the placed in vacuum. अब मिडियममा भएको इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ भ्याकुममा भएको इलेक्ट्रोस्ट्याटिक फोर्सभन्दा जहिले पनि कम हुन्छ, जुन चाहिँ एउटै डिस्टेन्समा राखिएको छ भने। हस् त आजलाई यति नै। बाँकी भिडियो चाहिँ म अर्को बाँकी च्याप्टरको भिडियो चाहिँ म अर्को भिडियोमा हाल्ने छु। हस् त आजको भिडियो कस्तो लाग्यो र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।